पहिलेको निर्वाचन प्रत्यक्ष द्रष्टा भोक्ता म पनि हुँ। 15 सालको निर्वाचनमा म पनि यस क्षेत्रको नेपाल कम्युनिस्ट पार्टीको उम्मेदवार भएर चुनावमा होमिएको मान्छे हुँ।
हजुर हजुर।
त्यसो भए हुनाले अब त्यो अनुभव त बडा तपाईँहरूलाई नपत्याउने खालको पनि हुनसक्छ। अब त अचम्म लाग्दो जमाना थियो। अब कस्तो भन्नुहुन्छ भनेपछि चुनाव प्रचार गर्न भनेर दाल चामल नुन आलु तेल बोकेर दाङदेखि देउखुरीका यस सम्पूर्ण भालुबाङदेखि चाहिँ उहाँसम्म के अरे सिमाना यता पश्चिमको
गङ्गटेसम्म।
दक्षिणतिर त धेरै अप्ठ्यारामा गइएन, पश्चिमपट्टि के रेहारसम्म भनौँ न, रेहारभन्दा पनि अलिकति पर सिमानासम्म
हजुर हजुर। अँ। हजुर
दाल चामल तेल तरकारी सब झोलामा बोकेर 12-15 जनाको ग्रुप बनाएर पैदल हिँडेर होइन त्यसरी हामीले चुनाव गर्नु पर्थ्यो। साधन भनेको एउटा माइक थियो, हाते माइक थियो, अरू केही पनि होइन।
हजुर।
सानो एउटा पर्चा थियो। त्यसरी चुनाव, पैदली चुनाव।
त्यति बेलाको त्यो चुनावमा चाहिँ मतदातासँग मत माग्दाखेरि कस्ता खालका एजेन्डाहरू हुन्थे?
अब त्यस बेलामा म एजेन्डा भनेको किसानहरूमा हाम्रो पहुँच थियो, सामन्त वर्गमा हाम्रो पहुँच थिएन। सामन्तहरूको विरुद्ध हामीले यहाँ दाङमा ठुला ठुला सङ्घर्ष पनि गरेका थियौँ। अब त्यो सङ्घर्षको किसान आन्दोलनमा किसानको हक हितको निम्ति बोल्दाखेरि, लेख्दाखेरि, हिँड्दाखेरि, सङ्घर्ष गर्दाखेरि सारा सामन्तहरू हाम्रा विरोधी हुन्थे। त्यसो भएको हुनाले किसान, थारू किसानहरूलाई खास गरिकन लिएर हामी चुनावमा प्रचारमा हिँडेका हौँ। त्यो मलाई सम्झना छ। अब त्यस बेलामा खर्च भन्नुहुन्छ भने एक पैसा पनि घरबाट मैले खर्च गरे होइन। घरमा चाहिँ नि आएका साथीहरूलाई खुवाउने पियाउने त भयो, दाल भात तरकारी त खुवाउनै पर्यो घरैमा।
हजुर।
त्यसबाहेक अरू चाहिँ नि पैसा खासै खर्च भएन। हामीले 1300 1500-1600 कति चन्दा उठाएका थियौँ त्यस बेला।
ए।
त्यसबाट एउटा सानो लिथो मसिन
पर्चा छाप्नलाई।
पर्चा छाप्नलाई भनेर किनेका थियौँ। खर्च भने त्यही हो।
त्यो बेलाका मतदाताहरू कतिको चाहिँ जागरुक देखिनुहुन्थ्यो? त्यो बेला चाहिँ तपाईँहरूले मत माग्दै गर्दाखेरि त्यो बेला चाहिँ कस्तो थियो अनुभव?
त्यो पनि अचम्म लाग्दछ। हामी देउखुरीमा त्यस बेलामा थारूहरूको बाहुल्य, पहाडी एकदमै कम, औलो लाग्छ भनेर पहाडीहरू त्यहाँ नबस्ने। यो औलो उन्मूलन भएपछि अलिअलि बस्न थालेका थिए। त्यहाँ चाहिँ नि त्यो बेलाको चुनाव पनि आजको तुलनामा धेरै हास्यास्पद अथवा दिक्क लाग्दो अथवा अचम्म लाग्दो छ। त्यहाँ चाहिँ नि त कस्तो भन्नुहुन्छ भने थारू थारू एक, परशुनारायण चौधरी उम्मेदवार भए, थारूको भोट थारूमा,
ए, जातीय मत चाहिँ बढी हुन्थ्यो।
एकदम जातीय नारा।
ए।
त्यो नारा त्यस बेला लाग्थ्यो। परिणाम पनि त्यस्तै आयो।
ए।
थारूहरूको भोट प्राय देउखुरीमा त थारूहरूकै, देउखुरी र पूर्व अलिकति पूर्व दाङ गरेर यहाँ त्यो सिट थियो, त्यसैमा म लडेको। अब दाङमा त राम्रै भोट आएको हो, देउखुरीमा थारूको अत्यधिक सङ्ख्या भएको हुनाले थारूहरूको भोट जम्मै त्यतै जाति जाति भोट भने। अनि अर्को अचम्म के छ भन्नुहुन्छ भने त्यो त्यहाँका अरू घन्टीवाला अहिर यादवहरू छन् नि, यादवहरू पनि छन् देउखुरीमा। ती यादवहरूलाई के सिकाइदियो भनेदेखि कम्युनिस्टलाई भोट हाल्यो भनेदेखि तिमीहरूको यो घन्टी जो बान्या हुन्छन् तिनीहरूले के के एउटा माला हुन्छ हो, यो त त्यसले छिनिदिइहाल्छ तिमीहरूको।
माला भनेर त्यसरी चाहिँ सिकाइन्थ्यो।
त्यो तिनी डराइगयो बिचरा, त्यसमा विश्वास परियो। अब हामीले चाहिँ नि जति प्रचार गरे पनि त्यो धार्मिक विश्वासले गर्दाखेरि त्यो भोट पनि परशुनारायणजीले लिए। त्यस कारणले अब त्यो हामीलाई एउटा प्रयोग थियो, त्यो एउटा जमाना थियो क्या। अब आज त देउखुरीमा त अहिले त्यस्तो जातभात भन्ने अलिक कम भइसक्यो। थारूहरूमा पनि चेतना धेरै
यो त्यो बेलाको चुनावदेखि तपाईँले थुप्रै चुनावहरू अनुभव गर्नुभयो होइन?
गरे।
अब कतिमा त भनिहाल्नुभयो, आफै उम्मेदवार पनि बन्नुभयो होइन, कतिपयमा चाहिँ देखियो होइन। र अहिलेको चुनावलाई हेर्दाखेरि, अबको केही घन्टा पछाडि चाहिँ हुने चुनावलाई हेर्दाखेरि र त्यो बेलाको चुनावलाई हेर्दाखेरि चाहिँ अहिलेका उम्मेदवारहरू, अहिलेका मतदाताहरू, अहिलेका उम्मेदवारहरूले अघि सार्ने एजेन्डाहरू, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
चेतनाको स्तरले भन्नुहुन्छ भने त्योभन्दा त धेरै चेतनाको स्तर बढिसक्यो। थारूमा पनि बढ्यो, अहिरमा पनि बढ्यो, अरूमा पनि बढ्यो। हुन त अझै पनि यहाँ अब जस्तो छेत्री बाहुन भन्ने पनि चलन छ, थारू भन्ने पनि छ, त्यसको प्रभाव पनि अलिअलि होला। तर मूलतः देउखुरीमा परिवर्तन आएको छ। दाङमा अलिकति थारू थारू भन्ने पनि जस्तो हुन्छ। त्यसो भएको हुनाले त्यो चेतनाको स्तर त पहिलेभन्दा धेरै माथि उठिसक्यो।
अब अहिलेका दलहरूले उठाउने एजेन्डाहरू कतिपयले चाहिँ दलहरूले भने जसरी काम गर्न सकेनन् भन्ने पनि छ। अब साँच्चीकै तपाईँले एउटा थुप्रै चुनावहरू हेर्नुभयो होइन, आफै पनि चाहिँ एउटा संसदको भूमिका पनि पुग्नुभयो तपाईँ। अब अहिलेका राजनीतिक नेतृत्वहरूले चाहिँ गर्नुपर्ने जति नगरेका हुन् कि गर्दै नगरेका हुन्
अब अहिलेको नेतृत्वको एउटा विशेषता मान्नुपर्छ, त्यो के हो भने राजनीतिक हिसाबले गणतन्त्रसम्म आइपुग्नु, समावेशितासम्म आउनु उनीहरूको ऐतिहासिक योगदान हो, त्यसलाई अवमूल्यन गर्न मिल्दैन। बाँकी तिनीहरूले गर्ने भन्ने हो भने त्यो धेरै निराशाजनक। त्यही बेलामा असमान सन्धिहरू भए, कोशी गए, गण्डकी गए, होइन सबै गए। के अरे मोहन शमशेरले तिनीताको भारतसित असमान सन्धि गरे। अब अहिले पनि हाम्रो व्यापार घाटा, हाम्रो जाने सबै स्थिति हेर्ने हो भने गरिब देश, भ्रष्ट देश, परनिर्भर देश हामी जो बनाएको छौँ नि, त्यसको मूल दोष तिनीहरूलाई जान्छ, फेरि नेतृत्वलाई जान्छ।
राजनीतिक नेतृत्वले?
किनभने तिनीहरूले हाम्रा देशका चाहिने 20-25वटा 24-25वटा चाहिने राष्ट्रिय उद्योग मित्र राष्ट्रहरूले स्थापना गरिदिएका थिए नि, त्यसलाई बचाउन मात्रै सकेको भए आज यो दशा हुन्थेन। खाडी मुलुकमा हाम्रा जनता जानुपर्ने थिएन, त्यसलाई त बेची खाए तिनीहरूले।
अब यो भोलि चाहिँ फागुनको 21 गते निर्वाचन हुँदैछ र यसबाट चाहिँ एउटा उम्मेदवार त जितेर जान्छ एउटा क्षेत्रबाट।
जान्छ।
अब जाने उम्मेदवारहरूले अब चाहिँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल र तिनका उम्मेदवारहरूले चाहिँ कस्तो कुराहरूलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्नु?
अब अहिले त मूल नारा यसपालि त यो जेनजी मुभमेन्ट जो भयो नि, त्यसले एउटा पुनर्जागरण ल्याइदियो कि त्यो पुनर्जागरण अरू नै नौलो कुरो त होइन, हामीले पनि पहिले अरूले पनि भनिराखेका हो। सुशासनको स्थापना, भ्रष्टाचारको उन्मूलन, अभिव्यक्ति स्वतन्त्रतामा ब्रेक नलागोस् र जनता खाडीको तप्त कुण्डमा जान नपरोस् भन्ने यही त हो नि। त्यसैले अब अहिलेको नारा त यही हो। अब आगामी निर्वाचनपछि यसमा केही न केही सुधार हुन्छ, घटी बढी जित्ने हार्ने होला, तर कसैको पनि अस्तित्व लोप हुन सक्दैन, ठुला पार्टीको पनि लोप हुन सक्दैन, अरूहरूको पनि केही न केही रहन्छ, किन समानुपातिक प्रणाली छ। त्यसो भएको हुनाले सङ्ख्यामा यताउति गरे पनि यिनीहरूको संसदमा त्यो गजबको एउटा संसद बन्छ। अब त्यसमा हिजोको जस्तो हाम्रो मिलिजुली खाने बाँडी खाने, आफ्नो स्वार्थ पुरा गर्ने, देशको वास्ता नगर्ने हो भने त्यो अर्कै कुरा भयो के र, नत्र भने हिलिमिली गर्ने हो भने नयाँ मौका हो के र। अब कसले कति गर्न सक्छन् अब हामी हेर्दै जाऊँ।
पहिलेको भन्दा चाहिँ अब चाहिँ सुधार भयो।
पहिलेको भन्दा केही न केही सुधार हुन्छ भन्ने कुरामा एकदमै विश्वस्त छु।
अब एउटा झन्डै 5 दशकको यो उमेरको मान्छेले भोलिको निर्वाचनका लागि आम मतदातालाई चाहिँ के भन्नुहुन्छ?
आम मतदातालाई त मैले यति भन्ने गरेको छु, पश्चगामी चिन्तन नभएको असल मान्छे मध्येबाट जसलाई भेट्छौ रोज।